यो तलको बारीबाट यो नल्ठा नल भन्छ हाम्रोतिर, अनि यो काटेर चाहिँ यहाँ माथिसम्म आइसक्यो, यो बारीसम्म आइसक्यो। यसरी यसरी काट्छ, यसरी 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 काट्छ है त। नल्ठा काट्नलाई नल भन्छ यसलाई, मकैको नल्ठा। यो काट्नलाई हँसिया छ मेरो हातमा। पहाडले हुर्कायो, पहाडले बढायो, पहाडले रमाउन सिकायो, रमाउन।
Hello guys, welcome back to my new video. आजको न्यू भिडियोमा welcome छ सबैजनालाई। आज म मेरो मकै बारीमा छु। मेरो मकै बारीमा यसलाई नल्ठा भन्छ है हाम्रोतिर, पश्चिमतिर। तपाईँकोतिर चाहिँ अलिक फरक पनि भन्न सक्छ। जे भने पनि तपाईँकोतिरको केही फरक भन्छ भने कमेन्ट चाहिँ गर्नु होला है। आज म नल्ठा काट्दैछु बारीमा। अब पहाड गाउँमा आएको छु। गाउँमा हुर्कियो, गाउँमा पढ्यो बढ्यो, गाउँले सबै कुरा दिलायो। सो तिहारको अवसरमा म गाउँ आएको छु। त्यसैले गाउँमा आइसके पछाडि यति काम त गर्न परिहाल्छ है। गाउँमा हुर्केको किसानको छोरो हो नि त। अब जीविकोपार्जन यहीबाट नै भएको हो, पहिले यहीबाट यही खाएर नै बाँचेको, यही जीविकोपार्जनले नै हामी हुर्केको। अहिले अब जुन स्थानमा भए पनि पहिलेको कुरालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने हिसाबले पनि यो काम चाहिँ गरिरहेको। सो त्यसैले आज म मकैबारीमा नल्टा काट्दैछु। तपाईँहरू काट्नुहुन्छ कि नै नल्टा, कसरी काट्नुहुन्छ है, कमेन्ट गरिदिनु होला। ल अब चाहिँ भिडियोलाई सुरु गर्नुपर्छ। Let's go guys.
यो तलको बारीबाट यो नल्ठा नल भन्छ हाम्रोतिर, अनि यो काटेर चाहिँ यहाँ माथिसम्म आइसक्यो, यो बारीसम्म आइसक्यो। अब थोरै मात्र बाँकी छ। यतातिर यो नल्ठाको पुलाहरू छ। यो चाहिँ ठ्याक्कै यस्तो यस्तो रुखको फेदमुनि यसरी चाहिँ अड्यास लगाएर राख्ने गरिन्छ। सो यो ठाउँबाट हो, यो तलको हो, यहाँनिरबाट चाहिँ काट्दै आएको यहाँसम्म आइपुगेको छ है। सो अब आज यो सकिनेछ। यता सानो थोरै छ अलिकति, त्यो उता पारितिरको चाहिँ अर्को बारी हो। हाम्रो चाहिँ अब थोरै छ यता। यो फाइनल गरेर घरतिर जानुपर्छ, अन्य कामहरू हुन्छ फेरि। मेरो हातमा हँसिया छ है, डाली नल्ठा काट्नलाई नल भन्छ यसलाई, मकैको नल्ठा। यो काट्नलाई हँसिया छ मेरो हातमा। त्यसैले मैले यहाँनिर है अनि पुला पारिसकेको छु। अनि यता अब यो काटिरहेको छु मैले। अब यसरी काट्नेछु, यसरी होइन, सट्ट काट्छ यसरी। र एउटा हातमा मोबाइल खिच्दै गर्दा होइन भने हातले नै समात्छ। यसरी यसरी काट्छ, यसरी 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 काट्छ है त। त्यही हो। अब पहाड गाउँमा जन्मिएको हुर्केको मान्छे पहाडले हुर्कायो, पहाडले बढायो, पहाडले रमाउन सिकायो, रम्न सिकायो। कि प्राकृतिक हिसाबमा पहाडले कि सुन्दरतालाई बुझ्न सिकायो, अनि सहरलाई बुझाउन सिकायो। सबै कुरा पहाडले नै दिएको। त्यसैले पहाड एकदमै माया लाग्छ। सो यति बेला दसैँ तिहारको अवसरमा पहाड आएको छु। पहाड आएको टाइममा गाउँमा काम त गर्न परिहाल्यो नै। यति चाहिँ पहाडमा जन्मिसकेपछि यति काम चाहिँ सिकेको हुन्छ, गर्नुपर्छ।
गाइस, म यो नल्ठाको पुल्ला चाहिँ पार्दैछु है, मजासँग पुल्ला पार्दैछु। अलि सानो बचपनमा चाहिँ मलाई त्यति आउँथेन क्या, अहिले पछिको समयमा चाहिँ सिक्दै गर्दा चाहिँ आयो। तपाईँलाई आउँछ कि नै यस्तो नल्ठाको पुल्लाहरू पार्नलाई? पहाड गाउँ एग्रिकल्चर लाइफस्टाइल, पहाड गाउँको यो विशेष गरेर उत्पादन हुने चिज हो। ठ्याक्कै आज यो काम गर्दै गर्दाखेरि मलाई एउटा पुरानो बालापनको याद आयो क्या। हामीले बालापनमा भन्थ्यो कि किसानी दाइको हलो र जुवा भन्ने गीत थियो क्या, त्यो चाहिँ हामीले चाहिँ भन्थ्यो क्या उति बेला। वैशाखमा रोपेर असोजमा भित्र्याउने यो मकै बाली हाम्रो यो पहाडको पश्चिमतिर यसरी चाहिँ भित्र्याउने रोप्ने गरिन्छ। एउटा टाइम टेबल छ है। वैशाखमा रोप्यो भने असोजमा चाहिँ भित्र्याउने गरिन्छ। वैशाखमा रोपेन भने फेरि मकै त्यति राम्रोसँग फल्दैन, त्यो टाइपको यो ठाउँको इन्भाइरोमेन्ट छ भनौँ न। यो वर्ष इन्भाइरोमेन्टले पनि साथ दिएको हो, किनभने अरू बेलामा है मकैहरू ढलेर अलिकति यो नलहरू चाहिँ काट्न एकदम गाह्रो हुन्थ्यो। यो वर्ष चाहिँ मजासँग मकैहरू ढलेन भनौँ न, हावाहुरी त्यति आएन, चलेन, हावाहुरी बतास चाहिँ चलेन। त्यस पछाडि अलिक मकै चाहिँ सुरक्षित भएपछि हामीले चाहिँ काट्नलाई चाहिँ एकदम सजिलो भएको छ यो वर्षको केसमा। कहिलेकाहीँ केही इमोसनल कुराहरू पनि फुट्दो रहेछ क्या। खासमा म धेरै सुखसँग रमाइराख्ने मान्छे पनि होइन, होइन। त्यस पछाडि दुःख, धेरै दुःख पीडाहरूलाई आफ्नो मनमा राखेर अल्मलिने मान्छे पनि होइन। त्यो पीडाहरू दुःखहरूलाई भुलेर आगामी दिनको सुखहरू खोज्ने बाटोतर्फ लम्किने त्यो टाइपको ममा चाहिँ गुणहरू छन्। मेरो आफ्नो पर्सनली गुणहरू भनेको त्यो चाहिँ गर्दछु म। यो हाम्रो पहाड गाउँतिर 6 महिनाको खाद्यान्न बाली है त, नगदे बाली हो। यो पछि फेरि 6 महिनाको लागि जौ गहुँहरू रोप्ने गरिन्छ। 6-6 महिनामा हाम्रो खाद्यान्न बालीहरूलाई चाहिँ रोप्ने र भित्र्याउने क्रम चाहिँ हुन्छ। 6 महिनाभित्रमा रोप्ने र भित्र्याउने, अनि फेरि अर्को 6 महिनामा रोप्ने र भित्र्याउने चाहिँ हुन्छ। यो खाद्यान्न बालीले 6 महिना खान त पुग्दैन, बजारबाट चामलहरू किनेर ल्याउन पर्छ। त्यसैले पनि के अर्ग्यानिक त चाहिँ छ है, अर्ग्यानिक पोइन्ट चाहिँ छ। यो कुराको अर्ग्यानिकलाई हामीले महसुस गर्न, खान चाहिँ पाउँछौँ। अब सहरमा भएपछि यो अर्ग्यानिकता चाहिँ कतापि पाउँदैन। त्यसैले पनि गाउँ अलिकति प्यारो नै छ, तर सुविधाको हिसाबले निकै विकट छ। अनि अब प्राकृतिक हिसाबले निकै धनी छ है फेरि पहाड। त्यसैले मलाई पहाडको सबै गुणहरू मनपर्छ। तपाईँहरूलाई पहाडको यो एग्रिकल्चर लाइफस्टाइल चाहिँ मनपर्छ पर्दैन, कमेन्ट चाहिँ गरिदिनुहोस् है। पहाडमा हुर्कियो, अब प्राकृतिक हिसाबले चाहिँ मलाई अब मन नै पर्छ भनौँ न। अब बसाइ त अब सहरतिर नै हुन्छ, केही समय गाउँ केही समय सहर, त्यसरी चाहिँ हुन्छ। सँगै यो मकैबारीमा सिमी पनि रोपिएको हुन्छ क्या है। यो सिमीहरू हुन्छ, यो सिमीहरूलाई टिपेर मजासँग सिमीको यो गाउँको दाल चाहिँ यति दामी हुन्छ कि है, यो खायो भने अरू चिजहरू चाहिँ खासै मिठो हुँदैन। यसरी म टिपेको सिमीलाई बोरीमा राख्दैछु। अरू वर्षको केसमा यो वर्षमा मकैबारीमा सिमी चाहिँ एकदम कम मात्रामा भयो क्या है। रोगले सिमीको बिरुवाहरू चाहिँ सानैमा चाहिँ नष्ट गरिदियो। त्यस पछाडि केही लिमिटेड रूपमा रहेका बिरुवाहरू फलेर रोगमा बिरुवाहरू चाहिँ ठुलो भएर फलेको बिरुवाहरू हो। त्यसमा यो सिमीका है प्रत्येक फलहरूमा के अलिकति दाना पनि लिमिटेड भएको के। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुस्। अब अर्को भिडियोको साथमा भेटौँ है त।